सम्मान टक्राउन चाहन्छौँ। पक्कै पनि तपाईँहरू आज माताज्यूलाई सुन्ने मन बोकेर आउनुभएको छ। हृदयभरि नै राधिका दासीज्यूको मुखारबिन्दुबाट आज कथा वाचन सुन्ने तपाईँहरूले समय लिएर आउनुभएको छ। यो समयको निम्ति, यो सद्भावको निम्ति, यो मायाको निम्ति कृपया एकपटक आफूले आफ्नो लागि ताली बजाइदिनु होला। आफ्नो व्यस्त समयलाई थाती राखेर जापान भ्रमणको सिलसिलामा एकदमै छोटो समय लिएर आए तापनि फुकुओकाको बाटो हुँदै, सरी टोकियोका विभिन्न, जापानका विभिन्न सहरहरूको बाटो हुँदै टोकियोसम्म आइपुग्नु भएकी कथावाचिका, जसको वाचनमा एउटा यस्तो शक्ति छ जुन शक्तिले हामीलाई केन्द्रीकृत गर्छ र एउटा सिद्धान्तमा लागिरहन, एउटा सम्प्रदाय, समुदाय र भाइचाराको बिचमा रहने, आपसी विभिन्न प्रकारका कुराहरूसँग लडिरहन, झुकिरहन, समयसँग सिकिरहन मद्दत गर्छ। उनै कथावाचिका, भागवत वाचिका मञ्जरी आदरणीय व्यक्तित्व राधिका दासीज्यूलाई टोकियोमा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया उहाँको सम्मानको निमित्त तपाईँहरूले ताली बजाइदिनु होला। उसो त माताज्यूको जापान आगमनको सिलसिलामा श्यामसुन्दर शर्माज्यू र विष्णु अर्यालज्यूले निकै ठुलो भूमिका खेल्नुभएको छ। यहाँहरूका प्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो माहौललाई, यो समयलाई, यो कथा वाचन श्रवण गर्ने समयलाई टोकियोमा सुन्दर तरिकाले सहजीकरण गरिदिनु हुने आदरणीय कामना भण्डारी भाउजूज्यूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो सोलमारी यस्तो ठाउँ हो जहाँ केही वर्ष, केही महिना अगाडि हामीले एउटा भजनको कार्यक्रम आयोजना गरेका थियौँ। त्यो भजन कार्यक्रममा पनि यत्तिकै भिड थियो। आज यो यत्तिकै भिड, योभन्दा ठुलो भिड हुने हामीले विश्वास लिएका छौँ, किनकि धेरै साथीहरू यमानतो रेल चढेर यता आउँदै हुनुहुन्छ, बाटोभरि नेपाली देखिरहनु भएको छ। आज कथा सुन्ने मन बोकेर यहाँ आउँदै हुनुहुन्छ। म त आदरणीय राधिका दासीज्यूको बारेमा जति बोले पनि शब्द कम हुन्छ जस्तो लाग्छ। उहाँको आवाजहरू तपाईँले सुन्न आतुर हुनुहुन्छ। साँच्चीकै हाम्रो समुदायमा कथावाचकहरू धेरै भए पनि कथावाचकीको रूपमा चाहिँ एउटा नारी हस्ताक्षरले जुन एउटा साहस बोकेर हिँडिरहनु भएको छ, संसार डुल्ने साहस आफ्नो कथाको मार्फतबाट, यो एकदमै साँच्चीकै सुन्दर पक्ष छ। उहाँले धेरै धार्मिक कार्यक्रमहरू पनि सञ्चालन गर्दै गर्नुहुन्छ। त्यस्तो सँगसँगै मानव सेवा, यो हामीसँग हराउँदै गएको हाम्रो संस्कारलाई उहाँले फेरि पुनर्ताजगी गर्ने काम गरिरहनु भएको छ। दुःख पाएका असहाय, अपाङ्ग, गरिब बालबालिकाको निम्ति, बुबा आमाको निम्ति उहाँले राधिका फाउन्डेसन मार्फत काम गरिरहनु भएको छ। सुमधुर स्वर, आवाज, एकदमै कोइली कण्ठ आवाज छ उहाँको। भागवत गीता वाचिका मञ्जरी पनि हुनुहुन्छ। आदरणीय राधिका दासीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। गजाननं भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वम्।
त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य। अनन्त ब्रह्माण्ड नायक अखिलेश्वर, हामी सबैका प्राण प्रदायक चित्तचोर प्रभु, नित्य निकुञ्ज विहारी विहारिणी युगल सरकार परमात्मालाई कोटि कोटि नमन वन्दन। सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि प्रणाम। आमन्त्रित सम्पूर्ण भक्तजनका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि दण्डवत नमन। र यस मञ्चको तर्फबाट म राधिका दासी हजुर सबैलाई प्रेमसहितको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। राधे राधे। कृष्ण कन्हैया लाल की, सद्गुरुदेव भगवान की, आजको आनन्द की। आज यस जापान भूमिमा सात समुद्र पार भन्छौँ हामी, यति टाढासम्म आएर नेपाली मन नेपाली तन आध्यात्मिक यस दिव्य सत्सङ्ग रूपी ज्ञान गङ्गाको गङ्गा सागरमा गोता लगाउन पाल्नु भएको छ र मलाई पनि शुभ अवसर सौभाग्य प्राप्त भयो कि भगवानको कथा सत्सङ्ग जापान भूमिमा घुम्न आउने क्रममा सुनाउने अवसर यो हरि कृपाद्वारा मात्र प्राप्त हुन्छ। र हरिका कथाहरू सत्सङ्गहरू जति श्रवण गरे पनि सकिनेवाला छैन, किन हरि अनन्त, हरि कथा अनन्त, भगवान नै अनन्त अनन्त हुनुहुन्छ। अनि त्यसमा पनि भगवानको कथा त एकैछिन श्रवण गरेर हामीलाई पुरा ज्ञान त प्राप्त हुँदैन। यद्यपि गङ्गा सागरमा गएर गङ्गा स्नान गरिसकेपछि हजुरहरूले एउटा बर्तन भाँडामा गङ्गाजल उठाउनुहुन्छ हो, लिएर आउनुहुन्छ नि, अलि बोल्नुपर्छ है यहाँ त, हो कि होइन हजुर? हो, त्यो गङ्गाजल लिएर आउनुहुन्छ अनि गङ्गाजल ल्याएर घरको ठुलो घडामा राखेको जलमा एक बिर्को मिसाइदिनुहुन्छ अनि भन्नुहुन्छ पुरा गङ्गाजल भयो, हो कि होइन? त्यस्तै कथा पनि थोरै मात्र पनि ज्ञान रूपी गङ्गा सागर यो कान रूपी दुनाबाट पान गर्यो भने हाम्रो हृदय रूपी स्थान पवित्र गङ्गा सरह बन्दछ। र बाहिरको गङ्गामा स्नान गर्नु तन पवित्र, ज्ञान रूपी गङ्गामा स्नान गर्नु मन पवित्र। यो हजुरहरू आज भित्री हृदयलाई पवित्र गराउनको निमित्त यहाँसम्म पाल्नु भएको छ। हामी एकछिन हरिनाम कीर्तन गुन्जयमान गर्छौँ र कथालाई प्रारम्भ गर्छौँ। किनभने यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्रे। जुन फल चाहिँ सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा ठुला ठुला यज्ञ होम होमादि तपस्या तपले प्राप्त हुन्थ्यो, त्यो फल केवल कलियुगमा भगवानको नाम लिँदा प्राप्त हुन्छ। एकचोटि राधे राधे भनिदिनु न त, आज प्रेमले भनिदिनुहोस् त, यति भन्दा पनि फल प्राप्त हुँदो रहेछ भने आज केही क्षण हामी भगवानको नाम गुन्जयमान गर्छौँ है त। कृष्ण कन्हैयालाल की, सद्गुरुदेव भगवान की, आजको आनन्द की। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न। सबैले भन्नु होला। तिम्रै धाम आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाम आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाम आउँछौ हामी बाटो देखाइदेऊ न।
हरे श्याम सुन्दर भगवान गर्छौ पुकारा, श्याम सुन्दर भगवान पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान दर्शन देऊ हामीलाई ढिला नगर। हरे नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। आनन्द कन्द भगवानको, आजको आनन्दको, भक्त र भगवानको, कृष्ण कन्हैयालालको भगवान नाम सदा सर्वदा गाइरहनु होला। अब सबैजना बसौँ। अब सत्सङ्ग रूपी गङ्गामा हामी गोता लगाउँछौँ र यो जति श्रवण गरे पनि उति आनन्द प्राप्त हुन्छ। सबैजना आनन्द लिनु होला है त। एकपल्ट प्रेमले भन्नु त राधे राधे, अझ भक्तिले भन्नु राधे राधे, अझ भावको साथ भनिदिनु राधे राधे। ल अब एकदम शान्त भएर हामी सत्सङ्ग सुन्छौँ है त सबैजना। भगवानको कथा कस्तो छ रे भने, ये मानवाः पापकृतस्तु सर्वदा। हाम्रो मन छ नि कस्तो छ रे भन्दा जानी नजानी पाप गर्न गइहाल्छ। कहिलेकाहीँ जानेर पाप हुन्छ अरे हामीबाट, कहिलेकाहीँ अन्जानमा पनि हुन्छ। अहिले भर्खरै हामी हाम्रो घरबाट यहाँसम्म आउँदा पनि कति बाटोमा कमिला पनि टेकेर मर्यो होला, अन्जानमा पाप भयो होला, कतिका हृदयमा हामीले नराम्रो चितायौँ होला, नराम्रो बोल्यौँ पनि होला, कसैको मनमा चित्त दुख्यो पनि होला। तर यो जुन कथारूपी सत्सङ्ग छ यसले के भन्दछ भन्दा जस्ता सुकै त्यस्ता कर्म भए पनि यसले धुन सक्ने सामर्थ्य राख्छ। त्यही भएर हजुरहरू आज यहाँ त्यो भित्र कटकटिएर बसेको मैलोलाई पखाल्न आउनु भएको छ, बुझ्नुभयो नि? राधे राधे भनिदिनु त। अब त्यसमा त फेरि हामी शान्त भएर सुन्न पाएन भने त फेरि हामीले ग्रहण गर्न पाउँदैनौँ। अनि त्यसमा पनि श्रीमद् देवी भागवतमा भनिएको छ, यदि सत्सङ्ग सुन्दै गरेको व्यक्तिलाई एकदम ध्यानले सुन्दैछ अनि पछाडिबाट यसो कोट्याएर के तरकारी खाएर आयो भन्यो भने नि त्योभन्दा ठुलो दोष केही लाग्दैन। फेरि भन्न खोजेको हो, जो सुन्दैछ उसलाई सुन्न दिनु रे, आनन्द लिन दिनु। र हजुरहरू पनि आनन्दले श्रवण गर्नु, किन यो अवसर फेरि मिल्छ कि मिल्दैन, हो कि होइन? जीवनको अन्तिम दिन थाहा छैन हजुर, त्यही भएर जानुभन्दा अगाडि कमसेकम भगवानको कथा सत्सङ्ग थोरै भए पनि हाम्रो जीवनमा आयो भने त्यो गङ्गाजल हामीले पान गर्यौँ भन्ने बुझ्नुहोला। अब दिव्य भगवानको नाम कीर्तन गुन्जयमान गर्यौँ हामीले। अगाडि अब आनन्द लिन्छौँ भगवानको स्वरूप सच्चिदानन्द रूपायको भगवानको ध्यान गर्दै हामीले यस सुन्दर सत्सङ्गमा हामी गोता लगाउँदैछौँ। एकचोटि फेरि भन्नु त राधे राधे। र यहाँ आज टाढा टाढाबाट यही सत्सङ्गलाई श्रवण गरौँ भनेर धेरै टाढा टाढाबाट भक्तजनहरूको आगमन भएको छ। धेरै आफ्ना सन्तानलाई पनि लिएर आउनु भएको छ र भगवानको भजनमा आनन्द लिउँ भन्दै पनि धेरै भक्तहरूको आगमन भएको छ। यो आजको सत्सङ्गले केही प्रश्नहरूको उत्तर दिन्छ। कस्तो प्रश्नको उत्तर दिन्छ सुन्नु है त। पहिलो नम्बरमा जीवन यो मानव चोला प्राप्त भयो किन? कहिलेकाहीँ प्रश्न गर्नुभएको छ, किन प्राप्त भयो त मानव चोला? खान, बस्न, छोराछोरी जन्माउन, गृहस्थ अपनाउन, धन कमाउन, आनन्द लिन, फेरि मर्न, यति हो त? कहिलेकाहीँ कल्पना गरेर हेर्नु त, यतिको लागि मात्रै हो त हाम्रो जीवन? मान्छेको जीवन किन आयो? भगवानले एउटा सर्टेन पिरियडको लागि यो भूमिमा पठाउनु भएको छ हजुर, थोरै समयको लागि। हामी जति पनि छौँ सबै भगवानका यहाँ अतिथिको रूपमा यहाँ आएका छौँ, भगवानका पार्षद स्वरूप। आज धेरै भक्तजनको आगमन भएर हामीलाई यो हल पनि सानो भएको छ। हजुरले असुविधा नमानिदिनु होला, जस्तो जे छ यहाँ त्यही अनुसार हजुरहरू रहिदिनु होला, बसिदिनु होला सबैजना। हाम्रो भजन कीर्तन टोली पनि यहाँ पाल्नु भएको छ, उहाँहरूलाई पनि सुस्वागतम। थोरै थोरै अगाडि सरेर आएका भक्तजनहरूलाई बस्ने व्यवस्थापन गराइदिनु होला। र दोस्रो चाहिँ हामीले प्रश्नको के कस्तो प्रश्न छ दोस्रो भन्दा, हजुरहरू अति व्यस्त जीवनमा हुनुहुन्छ, एक घन्टा समय निकालेर आउन पनि बडो कठिन भएको छ। त्यो एक घन्टाको समय पनि हामीलाई कठिन अवस्थामा पनि यहाँ आएर बसेर कथामा आनन्द लिँदै हुनुहुन्छ र सम्पूर्ण शास्त्रको थोरै थोरै सार सुन्ने हामी अवसर प्राप्त गरेका छौँ र सारमा हामी आनन्द लिन्छौँ। एकचोटि राधे राधे भनौँ हजुर। अब एउटा नियम लाउन पर्यो हजुर, राधे राधे भनेपछि मुख बन्द गरेपछि गरेको गरे गर्ने है। एकचोटि भन्नु त राधे राधे। अब मुख बन्द गरेपछि त कस्तो देखिँदो रहेछ? हो, एकदम शान्त भएर, किन सत्सङ्ग आनन्द रूपी, जब आनन्द मनमा आउँदैन बेचेन भयो, बेचेन त सधैँ थियो नि हजुर, यहाँ त शान्त भएर आनन्द लिन आउनु भएको छ। त्यही भएर यसलाई जति आनन्दले सुन्नुहुन्छ त्यति आनन्द प्राप्ति हुन्छ है। आनन्दको अर्थ नै भगवान श्री कृष्ण भनिएको छ। आनन्दको विपरीतार्थक शब्द पनि छैन र यसको इन्कमिङ छ आउटगोइङ पनि छैन। आनन्द लिनु होला है त। एकचोटि भन्नु राधे राधे। र यहाँ दोस्रो, पहिलो त जीवन किन हामीलाई यो जन्म किन भयो, यो प्रश्नको उत्तर मिल्छ आज। समस्त शास्त्रको सार थोरै थोरै भए पनि हामी लिने प्रयास गर्छौँ। तेस्रो, भगवानका केही लीलाहरू किन यो धरतीमा आउनुभएछ त, उहाँ पनि आउनु पर्यो नि त, हामी मान्छे त आयौँ आयौँ, भगवान पनि आउनु पर्यो, किन किन आउनु पर्यो, थोरै थोरै हामी श्रवण गर्छौँ। र हाम्रो जीवनमा हाम्रो जीवनको लक्ष्य के हुनुपर्छ भन्ने कुरा पनि हामीले श्रवण गर्नेछौँ आजको सत्सङ्गमा। र पहिलो जो प्रक्रिया छ, मान्छेको जीवन किन भयो रे, यो साँच्चीकै सुन्दर प्रश्न छ है। कहिलेकाहीँ विचार गर्नु त, आजभन्दा 100 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो हजुर? हजुर कहाँ हुनुहुन्थ्यो होला? कल्पना गरेको छ? आजको 100 वर्ष पछाडि कहाँ पुग्नुहुन्छ त्यो पनि हामीले कल्पना गरेको छैन। हेर्नुहोस्, आज त हजुरले यो बाहिरको खोलको कभरको नाम भन्नुहुन्छ, मलाई देखेर भन्नुभयो राधिका दासी हो कि होइन? यो बाहिरको खोलको नाम हो कि होइन हजुर? भित्रको आत्मा निस्केपछि चिनिन्छ? सबको एकही छ, त्यो परमात्मासँग नै मिल्न जान्छ। आत्मा परमात्माकै अंश हो, त्यही भएर हामी भित्र विराजमान हुनुहुन्छ। हर कोही मनुष्यभित्र, हर कोही प्राणीभित्र, हर कोही जीवभित्र विराजमान हुनुहुन्छ, तर त्यो तत्त्वलाई बुझेको छैन। बाहिरी भौतिक संसारमा हामी अल्झियौँ कि।
अल्झिनु पनि पर्छ, चाहिन्छ, यो पनि चाहिन्छ, तर यो पनि भुल्नु हुँदैन कि म भित्र पनि त्यो तत्त्व छ र त्योसँग मिल्न फेरि जानुपर्छ मैले। जीवन जन्म त भयो, भगवानले अतिथिको रूपमा केही समयको पाहुनाको रूपमा यहाँ पठाइदिनु भयो। यहाँ बसुन्जेल हामीले केमा भुलेका छौँ, के कर्म गर्नु थियो, के का लागि आएका थियौँ, यसै जीवन बितेर गएछ। यद्यपि हामी चेतनशील प्राणी पनि हो। हेर्नुहोस् त, हजुरहरू आज बसेर कथा सुन्दै हुनुहुन्छ, सत्सङ्ग सुन्दै हुनुहुन्छ, हजुरहरूले कहिले जीव जन्तु पशु पक्षीलाई राखेर कथा सुनाएको देख्नु भएको छ? छ त? छैन नि। मान्छेलाई नै सुनाइन्छ, किन थाहा छ? बेला बेला मन विचलित भएर पाप कर्म गर्ने नै मनुष्य हुन्छ। एउटा पक्षीले बिहान उठ्छ, आफ्नो खाना खान्छ, फेरि आएर आफ्नो गुणमा बस्छ, भोलिपल्ट फेरि दौडिन्छ, त्यसलाई सुगर पनि छैन, प्रेसर पनि छैन, केही छैन। उसको कर्म निरन्तर चल्छ। सूर्य बिहान उदाउँछ, बेलुका अस्ताउँछ, भोलिपल्ट पनि उदाउँछ अस्ताउँछ। आज त मेरो छुट्टी हो भन्दैन कहिले, आज म रेस्ट गर्छु पनि भन्दैन, चलिरहन्छ। हर कोही प्राणी आफ्नो आफ्नो नियम, आफ्नो आफ्नो कानुनमा स्वयं बाँधिएर चल्छ, तर मनुष्यले जहिले पनि आफ्नो बाटो बिराउन अगाडि बढ्छ। त्यसलाई फेरि सत्सङ्गले के गर्छ त, तानेर सही मार्ग देखाउँछ। यसकारण नै सत्सङ्ग सुन्नुपर्छ। अनि सत्सङ्गले हामीलाई के गर्छ त भन्दा जीवनमा जिउने हामीलाई उत्प्रेरणा दिन्छ। कस्तो खालको जिउने उत्प्रेरणा भन्दा जब हामीलाई थाहा हुन्छ नि केही पनि सत्य छैन, सत्य केवल परमात्मा। हजुरलाई लाग्छ नि यो मेरी हो, त्यो मेरो हो, यो फलानो मेरो हो, एकदम हकले भन्नुहुन्छ। तर हजुरलाई जब आगोले पोल्छ त्यति बेलाको पोलाइ, ए तिमी त मेरी हो, अलिकति थोरै सहिदेऊ न भन्दा दिन सक्नुहुन्छ? सकिन्छ हजुर? सकिन्न नि। त्यस्तै पुण्य र पाप पनि स्वयंले भोग्नुपर्छ भनेको छ। त्यहाँ कोही पनि आएर छेउमा आएर म भोगिदिन्छु भन्ने कोही भेटिँदैन हजुर। त्यही भएर कालिदास स्वयं जब श्री नारदजीले बाटोमा भेट्नुहुन्छ, सम्झाउनुहुन्छ तिमी किन यति पाप गर्दैछौ, यस्तो कर्म किन गर्दैछौ भनेर जुन पहिलेको रूपमा नारदजीले सम्झाउनु भयो, तर तब पछि घरमा गएर पत्नीलाई सोधे, आमालाई सोधे, बाबालाई सोधे, सन्तानलाई सोधे, तिमीहरू मेरो पाप कर्म भोग्न तयार छौ भन्दा कोही तयार भएन। त्यो त तिम्रो कर्तव्य थियो नि मलाई पाल्नु पर्ने भनिन् पत्नीले। आमा बुवाले भने तैँलाई जन्माइसकेपछि तैँले हाम्रो सेवा गर्नु पर्थ्यो। छोराछोरीले भने हामीलाई जन्माएपछि तपाईँको कर्तव्य हो। सबले आफ्नो आफ्नो परिभाषाले उत्तर दिन्छन्। तब त्यति बेला उनलाई लाग्छ कि ओहो, वास्तविकमा त म आज कहाँ रहेछु, मेरो कर्मको प्रभाव त मैले नै भोग्नुपर्ने रहेछ, दोस्रो व्यक्ति कोही आइदिने होइन रहेछ। एउटी स्त्री प्रसव पीडाले छटपटाएको बेला पति आएर हात समाते अनि भन्न लागे कि मलाई अलिकति दुखाइदेऊ न, तिम्रो मलाई सेयर गरिदेऊ कष्ट। हजुरले दिन सक्नुहुन्न हजुर, त्यो स्वयंले भोग्नुपर्छ। त्यस्तै पाप र पुण्यलाई पनि स्वयंले नै भोग्नुपर्छ। अनि यो फेरि कस्तो अचम्मको छ भने नि हजुर, पापलाई लुकेर गरे पनि भोग्नुपर्छ, पुण्यलाई पनि लुकेर गरे पनि भोग्नुपर्छ। यो होइन कि एक चिज मात्रै हामीले भोग्ने हो। हामीले पुण्य गर्दा चाहिँ ए भगवान्ले देखेका छन् भन्छौँ, पाप गर्ने बेलामा फेरि बिर्सिन्छ। तर यी दुवै हामीलाई हामीभित्र विराजमान परमात्माले सबके उर अन्दर ही बसे हो, जाने हो भाव कुभाव रे। हाम्रो भित्र बसेर भगवान डायरी पेन लिएर बस्नु भएको छ कि भगवान कहाँ हुनुहुन्छ मैले त देखेको छैन भन्ने भक्त पनि धेरै हुनुहुन्छ। फेरि भगवानलाई महसुस गर्ने कुरा हो। अब हेर्नुहोस् कसरी महसुस गर्ने, म छोटो उदाहरण दिन्छु है त। हजुरको शरीर अलिअलि तातो तातो छ, मन्द मन्द तातो तातो छ, हो छ कि छैन हजुर? चिसो भयो भने के हुन्छ? लगेर सिधै बक्सामा हालेर आगो लगाइदिइसक्छ भने त्यो तातो तातो चिजले छोड्ने बित्तिकै सक्यो त हजुर। के चिज रहेछ त यहाँ तातो तातो भएर बसेको छ अग्नि स्वरूपमा, वायु स्वरूपमा? हजुर निदाएको बेला श्वास कसले फेराइदिएको हजुर? हजुर सुतेको बेलामा यो श्वास प्रश्वास, मलाई आज धेरै थकाइ लाग्यो 5 मिनट रेस्ट गर्छु भन्यो भने के हुन्छ? सक्यो नि। त्यो चिज चलाउने को होला? म भित्र बसेर मेरो मुटुको धड्कन धक धक गराइदिने को होला? कोही त छ जसले मलाई चलाउँदैछ नि।
अदृश्य स्वरूपमा छ, जो हर प्राणीभित्र विराजमान छ। त्यो चिजले छोड्ने बित्तिकै शरीर पनि चिसो भयो, अघिको नाम पनि लास भयो, अब त्यो शरीर पनि काम लाग्नेवाला छैन। जो चिज थियो त्यसले बोलायो, हँसायो, डुलायो, घुमायो, सब गर्यो, तर त्यो तत्त्व निस्केपछि सबै थोक सकियो। अब हामीलाई न तातो न चिसो, न यो न यो मेरो न यो तेरो, सब चिज जहाँ थियो त्यहीँ रह्यो। भने परमात्मा हर प्राणीभित्र विराजमान हुनुहुन्छ, हर कोही भित्र। यो कुरालाई भुल्नु हुँदैन क्या मान्छेले, बिल्कुल भुल्नु हुँदैन। गर्नुपर्छ, कर्म गर्नु भनेको छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्म बिना हातमुख जोड्न पनि सकिन्न रे। फेरि कर्म त गर्नु पर्यो, तर कर्म यस्तो गर कि तिमीलाई पनि आत्मसन्तुष्टि होस्, आफूलाई पनि त सन्तुष्टि हुनु पर्यो नि। संसारमा हामी केही समयको लागि आएका छौँ अनि मन चाहिँ छटपट छ कि मैले यो कर्म किन गर्दैछु नि प्रभु, दिन रात मन छटपट छ। एकचोटि पाएको जीवन छ हजुर, फेरि फेरि मिल्छ कि मिल्दैन थाहा छ त? थाहा छ हजुर? मलाई थाहा छैन हजुर। यो एकचोटि पाएको छ, यो जीवनलाई यत्तिकै खेला फाल्नु चाहिँ हुँदैन। यत्तिकै हामी आज हेर्नुहोस् त, यो भूमिमा हामी आइपुगेका छौँ। यति टाढा आएर पनि हजुर कर्म गर्न आइपुग्नु भएको छ, हो कि होइन? कर्मको निमित्त यहाँ पाल्नु भएको छ। यहाँ यही कर्म हो जुन कर्मको प्रभावले हजुरहरूले आफ्ना सन्तान, आफ्ना परिवार सबलाई राम्रो व्यवस्थापन गर्न सक्नु भएको छ। तर कर्म गर्नुपर्छ रे, साथसाथमा यो भुलेर होइन कि मेरो संस्कार के हो, मेरो परम्परा के हो, मेरो परमात्मा के हो, मेरो म कुन स्थानबाट म यहाँ छु, यो भुलेर होइन, यसलाई साथ लिएर हेर्नुहोस्। अहिलेको जुन परिस्थिति छ, जमाना छ, यति धेरै परिवर्तन भइरहेको छ, यति धेरै परिवर्तनशील छ, तर आज हाम्रो जुन संस्कार छ नि, जो अनादिकालबाट सुरु भयो, त्यही भएर त सनातन सभ्यता भन्छौँ हामी। भगवानले गर्नुभयो अनि त्यही मनुष्यले हामीले गर्न पाएका छौँ र यसको अन्त्य पनि छैन भनेको छ, यसको अन्त्य हुनेवाला पनि छैन र यसको सुरुवात कहिले भयो त्यो पनि हामीलाई थाहा छैन। यसकारण यहाँ यो मानवको जीवन जो प्राप्त भएको छ, यो जीवनमा हाम्रो परम लक्ष्य के हुनुपर्छ, हामीले फेरि अगाडि प्रसङ्गमा श्रवण गर्नेछौँ। कृष्ण कन्हैयालाल की, आजको आनन्द की, भक्त र भगवान की। हरि हरि भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हरि ए कृष्ण भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले। हरि ए भजिँदैन हरि मनमा पीर नपरी, मनमा पीर नपरी।
जय हो। हरि ए रामकै पैतालामा कमल फुल रोपेको, कमल फुल लेखेको। हरि बोल। हरि ए जिन्दगी भरिमा चिन्ता उनै हरिमा, चिन्ता उनै हरिमा। श्री हरि भगवानको आजको आनन्दको, भक्त र भगवानको। हाम्रा शास्त्रहरू कति धेरै रहेछन् कि हामीले जीवनभर पढ्दा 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 पनि सकिन्न रे। तर पनि कति सजिलो छ कि समस्त शास्त्रको सार पनि भगवान नाम नै रहेछ। फेरि केवल भगवान नाम लिँदा पनि शास्त्रको सार वाचन भयो अरे आफ्नो मुखबाट। त्यही भएर एकचोटि भनिदिनु त राधे राधे, अझ भक्तिले भनिदिनु त राधे राधे। भगवान आध्यात्मिकता भन्ने कुरा नि यो बाहिरको चिज होइन क्या हजुर, यो भित्रको इन्टरनल कुरा हो क्या, बुझ्नुभयो नि? हामीलाई लाग्छ नि यो आज फलानो मन्दिरमा गएँ, यो फलानो काम गरेँ, यो गरेँ, त्यो गरेँ, ए भक्ति भइहाल्यो नि भन्छौँ। तर त्यहाँ त स्वार्थ जोडिएको हुन्छ क्या अलिकति। प्रभु मैले हजुरको पूजा गरेको छु, फलानो काम चाहिँ हुनु पर्यो नि मेरो। बिना स्वार्थ भक्ति मानिँदैन हजुर। त्यहाँ स्वार्थ जब भेटिन्छ नि त्यो भक्ति होइन। प्रभु मैले यो हजुरको निमित्त यति गरेको छु, अब हजुरले मेरो यो काम गरिदिनु पर्यो, मेरो छोराको भिजा लागेको छ नि त्यसको हुनु पर्यो, फलानुको ढाड दुख्छ त्यसको सन्चो बनाइदिनु पर्यो, त्यो फलानु हस्पिटलमा छ त्यसलाई निको बनाइदिनु पर्यो। अनि दुई काँटी धुप बालेको छ, भगवान्लाई मागेको छ, मागेको छ। भगवानको भक्ति यो प्रकारको होइन हजुर। भगवानको भक्ति त हाम्रो कहीँ पनि कुनै पनि स्वार्थ जोडिनु हुँदैन। भगवानसँग हामीले दिने हो, हामीले लिने होइन। भगवानले त स्वयं दिनुहुन्छ हजुर। भगवानले नदिएको भए फ्रीको अक्सिजन कहाँ मिल्थ्यो होला त? भगवानले नदिएको भए आज नेपालदेखि जापान कहाँ आइपुग्नुहुन्थ्यो होला र? भगवानले नदिएको भए आज हामीलाई दुई चार ठाउँमा दान दक्षिणा दिन सामर्थ्य कहाँ मिल्थ्यो होला र? भगवानले नदिए भजन गाउने पनि कहाँ अवसर मिल्थ्यो होला र? भगवान नभइदिएको आजको सत्सङ्गमा गोता लाउने अवसर पनि कहाँ मिल्थ्यो होला र? यो परमात्माको लीला खेल हो कि आज हेर्नुहोस् त जापान घुम्न भनेर आएको, यति धेरै भक्तले फोन गर्नुभयो, यति फोन आयो, यति फोन आयो कि एक ठाउँमा सत्सङ्ग भए पनि सुन्न पाए हुन्थ्यो, हामी एकै ठाउँमा जम्मा हुन्थ्यौँ बरु भनेर धेरै भक्तजनहरूको इच्छा भयो। तर हामीले सबै ठाउँमा त यो कार्यक्रम गर्ने सामर्थ्य भएन हामीलाई, ठाउँ ठाउँमा हामीलाई अत्यन्तै समय व्यस्तता भयो। तर आज यहाँ यो भूमिमा, यो पावन स्थानमा बसेर सत्सङ्ग सुन्ने अवसर मिल्यो। भनिएको छ भगवान के भन्नुहुन्छ अरे भने, म 24 घन्टा वैकुण्ठमा बस्नेवाला पनि छैन रे। 24 घन्टामा वैकुण्ठमा पनि हुँदिनँ है, म व्यस्त हुन्छु। क्षीरसागरमा पनि जति बेला बस्न पनि फुर्सद छैन मलाई। तर 100% कहीँ उपस्थित हुने ठाउँ छ भने जहाँ एकट्ठा भएर मेरा भक्तहरू मेरो नाम कीर्तन गर्छन्, मलाई सम्झिन्छन्, मेरो कथा सुन्छन् भने म त्यहाँ उपस्थित हुन्छु भन्नुभएको छ। आज हाम्रो यो भूमिमा पनि भगवान स्वयं आउनु भएको छ। एकचोटि राधे राधे भनिदिनु न हजुर। यो भगवानको कृपा बिना यो सम्भव छैन। र यहाँ समस्त शास्त्रमा हाम्रा वेदहरू, चारवटा वेद छन्। चार वेदको नाम थाहा छ नि हजुरहरूलाई? थाहा छ नि? कथा कतिले सुन्नुहुन्छ टेलिभिजनमा? टेलिभिजनमा हजुर कथा सुन्नुहुन्छ? ल कतिले सुन्नुहुन्छ? हात उठाउनु त हेरौँ एकचोटि। मोबाइलमा हेर्ने गरेको छ। राधे राधे भन्दिनँ न हजुर। त कथा सुन्ने जो अवसर मिलेको छ, यहाँ हजुरले सुन्नु भएकै होला। चार वेद छन्, ऋग्वेद, अर्को हजुर सामवेद, यजुर्वेद, अथर्ववेद। अब पहिला चाहिँ एउटै मात्र वेद थियो जसको नाम हो ऋग्वेद। एउटै वेद थियो, त्यसलाई श्री व्यासजी महाराजले चारवटा भागमा विभाजन गरेर चतुर्वेदको रचना गर्नुभयो। त्यसपछि फेरि उहाँको मनमा शान्ति भएन, किनभने कलियुगका मान्छेले त वेदै पढ्दैन, कसरी तिनीहरूको मुक्ति होला, कसरी मनमा शान्ति होला, कसरी अध्यात्ममा जोडिएलान्, उनीहरूको जीवन कसरी जिउलान्। फेरि उहाँले के गर्नुभयो, उपनिषदको रचना गर्नुभयो। यति धेरै उपनिषद रचना गरेपछि पनि मनमा शान्ति भएन। फेरि यो पनि त कसरी हुन्छ? फेरि मनमा लागेछ अब मैले केही उपाय त गर्नुपर्छ, किन कलियुगका मान्छेको मनमा आध्यात्मिकताप्रति अलिकति जागरुक गराउन सक्ने क्षमता यही सत्सङ्ग रूपी ज्ञान गङ्गाले दिनपर्छ भनेर स्वयं श्री व्यासजी महाराजले फेरि नारदजीको कृपाद्वारा भागवत जस्तो ग्रन्थको रचना गर्नुहुन्छ, जो भागवतको सार आज हामी श्रवण गर्दैछौँ। र यहाँ भागवत रचना पश्चात फेरि मनमा लागेछ कहिले पनि ज्ञान त्यो व्यक्तिलाई दिनु जसले लिनको लागि प्यासी भएको छ अरे। एकचोटि राधे राधे भन्नु फेरि। हेर्नुहोस् त हजुरहरू विचार गर्नु त, गुरु जहिले पनि माथि बस्ने, शिष्य जहिले पनि तल बस्ने किन हुन्छ अरे भन्दा गुरुभित्र ज्ञान हुन्छ। गुरुको अर्थ अन्धकारबाट उज्यालोतर्फ, गुरुको अर्थ भनेकै अँध्यारोबाट उज्यालोतर्फ। बाहिरको अन्धकारलाई सूर्यको किरणले मेटाउँछ दिउँसो, राति बिजुली उपकरणले मेटाउँछ, तर भित्रको अन्धकारलाई मेटाउने चाहिँ गुरु हुनुहुन्छ अरे। त्यही भएर त यहाँ शौनक मुनिले पनि सूतजीलाई एकचोटि जब कथा सुन्ने इच्छा राख्नुभयो नि, त्यति बेला भन्नुभएछ अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ। यस्तो गुरु भेटे मैले जससँग एउटा दुईटा सूर्य होइन अरे, करोडौं सूर्यको ज्योति समान ज्ञान छ, त्यो ज्ञानलाई मलाई प्रदान गरिदिनुहोस् भन्नुभयो। अनि त्यो पनि कसरी? सुताख्याही कथासारम मम कर्ण रसायनम। यो मेरो कान रूपी दुनाबाट है, फेरि कस्तो सुन्दर भाव छ, यो कानलाई रसै रसमय बनाइदिनु ताकि त्यो सत्सङ्ग रूपी ज्ञान गङ्गा यो हृदयमा गएर विराजमान हो। आज सोही कथा हामीलाई श्रवण गर्ने अवसर मिलेको छ कि ज्ञान गङ्गा रूपी गङ्गा जो भगवानका चरित्र लीलाबाट हामीलाई जो प्राप्त हुन्थ्यो त्यो आज यहाँ आनन्द लिने अवसर मिल्यो। जो द्वापरे समनुप्राप्ते तृतीय युग पर्याय रे, तेस्रो युगमा रचना गर्नुभएको भागवत रूपी कथाको सत्सङ्गमा हामी गोता लगाएका छौँ, जहाँ गुरु प्राप्त गर्नुहुन्छ श्री नारदजी। नारदजी कोही सामान्य गुरु हुनुहुन्न है। फेरि हामीले कतिजनाले कुरा गर्दैछ ए नारद जस्तो भन्ने कति ठाउँमा चलन छ, यो बदनाम हो, त्यो बेकार हो। तर नारदजी जस्तो गुरु जसले भगवानलाई यो धरतीमा ल्याउन बाध्य बनाइदिनु भयो, हेर्नुहोस् कस्तो गुरु हुनुहुन्छ होला कि जब ध्रुवजीलाई ज्ञान दिनुभयो, ध्रुवजीले भगवानलाई 5 महिनामा धरतीमा उतारिदिनु। जब श्री नारदजीले प्रहलादजीलाई गर्भमा ज्ञान दिनुभयो, हेर्नुहोस् त गर्भमै ज्ञान दिनुभएको थियो नि भक्त प्रहलादलाई, तब गर्भमा लिएको ज्ञानले भक्त प्रहलादले खम्बा फोडेर भगवानलाई आउन बाध्य बनाइदिनु भने श्री नारदजीले नै श्री व्यासजी महाराजलाई ज्ञान दिएको कारण आज हामी सत्संग सुन्ने अवसर प्राप्त गरेका छौँ। यो नारदजीको कृपा हो, सद्गुरुदेव भगवानको। र पुरा भागवतको सारको मन्त्र छ द्वादशाक्षर महामन्त्र, हामी सबैजना गाउँ है त। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय वासुदेवाय। हरि नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए, नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए, यही ज्ञान दिए प्रभु यही ज्ञान दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि सुखदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री वासुदेव भगवानको आजको आनन्दको। त स्वयं भगवान हेर्नुहोस्, भगवानलाई रिझाउनलाई नै हामीलाई धेरै ठुलो कर्म गर्नुपर्छ भन्ने छैन कि साना साना कुराले भगवान रिझ्नुहुन्छ अरे, एकदम साना साना कुराले। एकचोटि फेरि भन्नु त राधे राधे, यति भन्दा नि पुग्छ अरे। ल हेर्नुहोस् त, भगवानले के भन्नुभएको छ भने नि, जहाँ राधा नाम जाप हुन्छ नि त्यति बेर म ठक्क उभिएर सुन्छु रे, हजुरले बोलेको उहाँले सुन्न चाहनुहुन्छ, त्यतिमा पनि रिझ्नु हुँदो रहेछ। होइन भने भगवान हेर्नुहोस् त, भगवानले सबरीको घरमा गएर जुठो बयर खानु, विदुरजीको घरमा गएर केलाको बोक्रा खानु, साग खानु। जब महाभारतको युद्ध हुने समय आयो, हजुरले कहिलेकाहीँ याद गर्नु त, महाभारतको युद्धमा भगवान श्री कृष्णले अर्जुनलाई गीताको ज्ञान दिनुभयो।
अब अरू ठाउँ थिएन होला त, युद्धको मैदान नै थियो त। याद गर्नु त कहिलेकाहीँ एकचोटि राधे राधे भन्नु त हजुर। भगवानले किन रोज्नुभयो त युद्धको मैदान? ज्ञान दिने स्थान त अरू ठाउँ पनि त थियो, तर भगवानले अर्जुनलाई कहाँ ज्ञान दिनुभयो? युद्धको मैदान। जब अर्जुनले भने म युद्ध गर्न सक्दिनँ, किन मेरा आफन्तै आफन्त छन्, सब आफन्त छन्, म कसरी युद्ध गरौँ? तब त्यति बेला भगवान भन्नुहुन्छ, यो तिमी र तिम्रा आफन्त बीचको युद्ध होइन, असत्यमाथि सत्यको युद्ध हो। भगवानले त्यहीभित्र किन ज्ञान दिनुभयो भने हाम्रो जीवन पनि महाभारतको युद्ध मैदान जस्तै हो र हाम्रो लडाईँ कहीँ बाहिरको मान्छेसँग हुँदैन, घरभित्रकै मान्छेसँग हुन्छ। याद गर्नुहोला है। किन हाम्रो घरको खम्बा कुन कमजोर छ त्यो बाहिरको मान्छेलाई थाहा हुँदैन कि घरभित्रकोलाई थाहा हुन्छ। अनि त्यही व्यक्ति जसलाई हामी उठाउँछौँ गर्छौँ, पछि उही व्यक्तिले बडो कठिन पीडा पनि दिएको छ। यहाँ आज स्वयं भगवानले जो ज्ञान दिनुभएको छ, भगवानले ज्ञान दिनुभयो त्यत्र विशाल युद्ध हुनुभन्दा अगाडि जब युधिष्ठिरजीले भन्नुभएछ कृष्णलाई, कृष्ण हजुर जाँदै हुनुहुन्छ दुर्योधन कहाँ, हजुरले के भन्नु, हामी युद्ध चाहँदैनौँ, हामी युद्ध नगर्ने, हामीले कुनै ठाउँको एउटा गाउँ दिए पुग्छ, हामी त्यहीँ बस्छौँ, सुख दुःख जे जस्तो हुन्छ हामी त्यहीँ बस्छौँ। तर जब भगवान शान्तिको सन्देश लिएर बाहिर निस्किनु भएको थियो, द्रौपदी माताले कृष्णलाई भन्नुहुन्छ, हे कृष्ण, मेरा स्वामीले त भन्नुभयो कि शान्तिको सन्देश लिएर आउनु, तर म चाहन्छु कि त्यो पापी दुर्योधनलाई जब एउटै स्त्रीमाथिको जुन चरित्रमाथिको उनले आक्रमण गरे नि, घिसार्दै घिसार्दै ल्याएर सारी खिच्ने जुन आज अहंकारको जुन प्रकारको प्रतिस्पर्धा अगाडि देखाइदिए, त्यसको दण्ड कस्तो हुन्छ त्यो तिमीले देखाउनुपर्छ। यसकारण आज स्वयं भगवान कृष्ण पुग्नुभयो दुर्योधन समक्ष गएर भन्नुभएछ, अरे पाँच पाण्डवले शान्तिको सन्देश लिएर आउनु भनेर पठाएका छन्, युद्ध नगर, कहीँको पाँच गाउँ देऊ, त्यो दिन सक्दैनौ, एक गाउँ देऊ। तर दुर्योधनले भने म युद्ध नगरी त सियोको टुप्पो बराबर पनि केही दिनेवाला छैन। भगवान पनि भन्नु त्यसो भए युद्ध गर। दुर्योधनले भने यसलाई त कैदी बनाएर राख्छु, यो त दूत बनेर आएको, भगवानलाई कैदी बनाउन सम्भव छैन, सम्भव छ भने प्रेमको बन्धनले मात्रै सम्भव छ। दिल्लीमा एकजना आमाजी बस्नुहुन्थ्यो कि माताजी, उहाँले लड्डु गोपालको खुब सेवा गर्नुहुन्थ्यो। लड्डु गोपाललाई भगवान मान्नुहुन्थ्यो, यहीँ मसँग हुनुहुन्छ भन्ने भाव थियो। एक दिन के घटना घट्यो सुन्नु है। अब कृष्ण जन्माष्टमीको दिन छ, आमाले ठाकुरजीको सेवा गर्न सक्नु भएन, ओछ्यानबाट उठ्नै सक्नु भएन र आफ्नै बुहारीलाई भन्नुभएछ कि आज कृष्णलाई स्नान गराइदेऊ, भोग लगाइदेऊ, आज जन्माष्टमी छ। तब बुहारीलाई दिक्क लागेछ, दिनभरि काम गर्नु छ, अब घरमा बसेका भगवानको के, यो त मूर्ति हो, के सेवा गर्ने, अब यो त खेलाउना जस्तो छ, अनि यसलाई सेवा गरेर बस्नु भएको छ मेरी आमा। तब तर बार बार भनेपछि आएर सेवा गर्छु भनेर स्नान गराउन लाँदा त हातबाट चिप्लिएर मूर्ति भुइँमा झरेछ। तब आमा बडो जोडसँग रुन लाग्नु, मेरो कृष्णलाई घाउ भयो होला, मेरो कृष्णलाई कहीँ हात खुट्टामा चोट लाग्यो होला भनेर धरधरी रुन लाग्नु भएछ। तब बुहारीले भने होइन त्यस्तो केही भएको छैन, केही भएको छैन। अब आमा यति रुनुभयो यति रुनुभयो कि डाक्टर बोलाउन लगाउनु भएछ, डाक्टर बोलाइदेऊ, मेरो कृष्णको लागि डाक्टर बोलाइदेऊ। अब छोराले भनेछ मलाई त पागल भन्छन् मान्छेले, मूर्तिको उपचारको लागि डाक्टर खोज्न गयो भने के भन्छन्, मलाई पागल भन्छन्। तब तुरुन्तै एकजना चिनेका साथी डाक्टर थिए, उनलाई बोलाएर मेरी आमाले यसो यसो भन्दै हुनुहुन्छ, सायद वृद्धपन भएर होला उहाँको मनमा यो भावना आयो, यसो जाँचे जस्तो गरिदिनु अनि फर्केर आउनु भनेर जाँदा जब डाक्टर आए, आमाको रुवाई देखे, श्री ठाकुरजीको उपचारको निमित्त आउँदा त जब स्टेथोस्कोप कानमा लगाएर छातीमा लगाएर जाँच्न लाग्दा मुटुको धड्कन धक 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 आवाज आएपछि तब लागेछ ओहो मेरो भगवान परमात्मा त आज मलाई दर्शन दिनको लागि खिचेर लिएर आउनुभएछ। तुरुन्तै ती वृद्ध आमाको चरणमा पर्नुभएछ। आजसम्म मैले यस्तो कहीँ पनि देखेको थिइनँ। आज पनि हजुरलाई अचम्म लाग्छ, जगन्नाथपुरी सुन्नु भएको छ? जगन्नाथपुरीमा माटाका घडामा खाना बसाइन्छ अनि त्यो खानालाई एउटा घडामाथि अर्को घडा, अर्को माथि अर्को घडा, अर्को माथि अर्को घडा गरेर तलबाट आगो लगाइन्छ। अद्भुत चमत्कार, सबभन्दा माथिको पहिली पाक्छ। ल हेर्नुहोस् त, किन भगवान, हामी सोच्छौँ कि भगवान छैनन्, हामी कर्म गर्दै जाँदा पनि हामी यो भाव राख्छौँ भगवानले देखेकै छैन, तर पग पगमा भगवान हजुरको भित्र विराजमान भएर हेरिरहनु भएको छ हजुर। त्यही भएर कर्म सुन्दर गर्नुहोला। यो बिना कर्म भगवानले त यही त भन्नुभएको छ, जन्म मृत्यु विवाह मान सम्मान तिम्रो बसको कुरा छैन अरे। सुन्नुभयो के भनेको छ शास्त्रले? तिम्रो जन्म कहिले हुन्छ तिम्रो बसको कुरा होइन, तिम्रो मृत्यु कहिले हुन्छ त्यो पनि तिम्रो बसको कुरा होइन, विवाह कोसँग हुन्छ त्यो पनि तिम्रो बसको कुरा छैन, आय व्यय तिम्रो जीवनमा कति धन आउँछ कति जान्छ त्यो पनि तिम्रो बसको कुरा होइन, तिमीले कति मान सम्मान पाउँछौ त्यो पनि तिम्रो बसको कुरा होइन, तर एउटा तिम्रो बसमा दिएको छु त्यो हो कर्म। तिम्रो कर्म अनुसार मैले तिमीलाई दिएको चिजहरू यदि सुन्दर छ भने मैले नराम्रा चिजलाई मेटाउनु पर्छ, स्वयं भगवान भन्नुहुन्छ। त्यसको प्रतापले मैले मेरो डिसिजन पनि चेन्ज गर्नुपर्छ भनेर बताइएको छ। एक आस्तिक व्यक्ति एउटा नास्तिक व्यक्ति रहेछ। आस्तिक व्यक्ति चाहिँ शनिबार आइतबार छुट्टी भयो भने मन्दिर गइहाल्ने, नास्तिक व्यक्ति चाहिँ शनिबार आइतबार छुट्टी भयो भने जुवा तास जो आफ्नो ठाउँमा जाने। एक दिन नास्तिकले भनेछ तिम्रो भगवानलाई पूजा गरे के प्राप्त हुन्छ, मसँग हिँड त कति रमाइलो हुन्छ। आस्तिकले पनि भनेछन् एकचोटि एक दिन त तिमी पनि मसँग मन्दिर हिँड न, कस्तो हुन्छ तिमी पनि थाहा पाउँछौ, एक दिन त हिँड कमसेकम। तर ती नास्तिकले पनि म मान्दिनँ यस्ता कुरालाई, म जान्न भने गए आफ्नो बाटो। उनी पनि गए। जब ती नास्तिक व्यक्ति मदिरालयबाट अर्थात् जुवा घरबाट फर्केर आउँदै थिए, पैसाको पोको भेटेछन् कि बडो खुसी भएछन्, अरे आज त मैले पैसा पोको भेटेँ यति धेरै एकैचोटि। ती आस्तिक व्यक्ति चाहिँ मन्दिरबाट बाहिर निस्किँदै थिए, यत्रो किलामा खुट्टा अल्झिएर लडेर रगत ताम्मै भएछ। अब ती नास्तिकले भनेछ देखिस् तेरो भगवान। त्यति बेला आस्तिकसँग केही पनि जवाफ थिएन, किन अब उसले पैसा प्राप्त गरेको छ, उही गलत कर्म गर्दैछ अनि म चाहिँ सुन्दर कर्म गर्दैछु, मेरो हालत यो भयो। तब एक दिन जब दुवैको मृत्यु भए पश्चात श्री धर्मराज, यमराज भन्छौँ हामी, यमराज धर्मराज कहाँ जब लेखाजोखाको कर्ममा त्यति बेला प्रश्न गरेछन् ती आस्तिक व्यक्तिले, यो किन यस्तो भयो भन्दा ती व्यक्तिले पूर्व जन्ममा यति सुन्दर कर्म गरेका थिए कि यो जन्ममा त्यो दिन उनी करोडपति हुने दिन थियो, तर उनको कर्मको प्रभावले मैले थोरै धनमा उनको जीवनलाई त्यसलाई परिपूर्ति गरिदिएँ, अनि तिम्रो चाहिँ त्यो दिन मृत्युको दिन थियो, तर तिम्रो कर्म सुन्दर भएर मैले त्यो कर्मलाई अझै थपिदिएँ, तिम्रो कर्मको प्रतापले हो। यसकारण हाम्रो जीवनमा यो जीवनको मात्र प्लानिङ होइन, गएका लाखौं जीवन र आउनेवाला लाखौं जीवनको प्लानिङ परमात्मालाई थाहा छ। यसकारण शास्त्रले यही सिकाउँछ कि जीवन सही ढङ्गमा चलाऊ, भगवान छन् भन्ने भावले चलाऊ, कर्म गर, कर्ममा कहीँ पनि भगवानले कर्मको लागि हामीलाई नै सुम्पिदिनु भएको छ र त्यसको प्रतापद्वारा तिमीले निर्णय यानि कि सफलता प्राप्त गर्नेछौ भनेर वर्णन गर्नुभएको छ। एकचोटि भन्नु त राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको हरि। फुल छ बगैँचामा फुल टिपेर मन्दिरमा, फुल टिपेर मन्दिरमा।
हरे ढोका खोल राम भक्त आए मन्दिरमा, भक्त आए मन्दिरमा। हरे देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। हरे धनिलो भए नि गङ्गाजीको पानी हो, आखिर त्यतै जाने हो। हरे उही फुलको माला, उही फुलको तोरण, उही फुलको तोरण। श्री राधे। आनन्द कन्द भगवानको आजको आनन्दको सम्पूर्ण भक्तजनहरूको। अब हामी केही क्षण भगवान शङ्करका चरित्रहरूलाई श्रवण गर्छौँ, किन हामी पशुपतिनाथका देशबाट आएका सबै छौँ। एकचोटि जय शम्भो, हर हर महादेव। भगवान शङ्करको नामै पवित्र पावन, अनि भगवान शङ्करको चरित्रबाट सुन्नुपर्ने जान्नुपर्ने कुराहरू धेरै छन्। फेरि सबै भगवानको दरबार छ, भोलेनाथ खुल्ला आकाशमा नै बस्नु भएको छ। फेरि भगवानको चरित्रबाट हामीले सिक्न पर्ने कुरा कति सुन्दर छ भने, पहिलो कुरा चाहिँ भगवान शङ्करले विष पान गर्नुभएको थियो, थाहा छ नि हजुरहरूलाई? सबैलाई थाहा छ नि? राधे राधे भन्दैन त एकचोटि।
बस्नलाई अलिकति कठिन छ, तर पनि मिलाएर बसिदिनु होला। फेरि हामी अगाडि पनि कार्यक्रमहरू छन्। र भगवान शङ्करले विषपान गर्नुभएको थियो, तर त्यो विषपान गरेर कहाँ लगेर राख्नु भएको थियो भन्नु त? हजुर, कहाँ राख्नु भएको थियो रे? कण्ठमा? हजुर, गलामा लगेर राख्नु भएको थियो नि भोलेनाथले, हो नि? त्यो गलामा लगेर किन राख्नुभयो होला? ल विचार गर्नु त। त्यसलाई निलेको भए त भइहाल्थ्यो होला, पेटमा गएर बस्थ्यो होला। त्यही निल्ने भनेरै भगवानले पान गरिदिनु भएको थियो। तर गलामा लगेर राख्नेको अर्थ के हो भने विष भनेको रिस हो। त्यो रिसलाई माथि पनि ल्याउने होइन, तल पनि लाने होइन। भगवानले बडो सुन्दर भावसँग यहाँ वर्णन गर्नुहुन्छ कि जब भगवानले विषपान गर्नुहुन्छ, हामी सबैलाई यही बताउन चाहनुहुन्छ कि जब हामीलाई क्रोध आउँछ त्यसलाई बिचमै अड्काएर राख्नु। क्रोधमा लिएको डिसिजनले पनि हामीलाई गाह्रो बनाउँछ, क्रोधमा लिएको निर्णयले पनि हामीलाई गलत बाटोतर्फ लान्छ। यसकारण यो जीवन मिलेको छ। धेरै भक्तहरू हुनुहुन्छ बिचरा बाहिर लाइनमा पनि बस्नुभयो होला, सबैलाई बडो कठिन भएको होला। हजुरहरू सबैसँग म माफी माग्छु कि आज यति टाढाबाट कमसेकम छेउबाट हेर्छु भनेर भए पनि आउनु भएको छ धेरैजना भक्तहरू। कतिजनाले त आफ्नो फेसबुकबाट टिकटकबाट पनि लाइभ गरेर सबैलाई जानकारी गराउनु भएको थियो। धेरैजनाले इनबक्स पनि गर्नुभएको थियो। हाम्रा यहाँका स्थानीय पत्रकारज्यूहरूले पनि खुब प्रचार प्रसार गर्नुभएको थियो। र यहाँ आज सबै प्रकारका व्यक्तिहरूको आगमन भएको छ। आज जापान भूमि टेक्नलाई यति टाढाबाट निमन्त्रण गरेर हामीलाई यहाँसम्म टेकाउने हाम्रो श्याम सुन्दर शर्माज्यू, विष्णु अर्यालज्यू हुनुहुन्छ। एकचोटि ताली बजाएर सम्मान गर्नुहोला। हामी यहाँबाट फुकुओकामा हामी आइपुगेका थियौँ, फेरि त्यहाँबाट ओसाका हुँदै घुमाउँदै घुमाउँदै हामीलाई यहाँसम्म लिएर टोकियोसम्म आइपुगेका छौँ। टोकियोमा आज र भोलिको कार्यक्रम छ। आजको कार्यक्रम यहाँ र दोस्रो कार्यक्रम हाम्रो अगाडि जानकारी गराउनु हुनेछ। र भोलि 2 बजीबाट फेरि प्रवचनको कार्य छ भने 30 तारिक फेरि हाम्रो फुकुओकामै कार्यक्रम छ। कार्यक्रमको सेड्युलहरू यहाँ आएर नै निर्धारित भएका हुन्। हामी त घुम्न आएका थियौँ, तर हजुरहरूको प्रेमले यस्ता कार्यहरूलाई अगाडि बढाउँ भन्ने भावना भएर यस कार्यक्रम भएको हो। हजुर सबैसँग एकै ठाउँमा भेट्न पाएर हामी पनि गौरवान्वित भएका छौँ। खुसी लागेको छ, यो शुभ अवसर हामीलाई मिलेको छ। र यसमा म हजुरहरू सबैलाई, म त जापान आइपुगेँ, अब हजुरहरूलाई पनि निम्तो गर्छु, नेपाल आउँदा आश्रममा अवश्य आउनुहोला।